नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारले पेट्रोल, डिजल र मट्टीतेलको भाव बढायो। पेट्रोल, डिजल र मट्टीतेलको भाव लिटरमा 2-2 रुपैयाँले वृद्धि। अब पेट्रोलको प्रति लिटर 169 रुपैयाँ 50 पैसा तथा डिजल र मट्टीतेलको भाव लिटरको 157 रुपैयाँ 50 पैसा कायम। हवाई इन्धन र ग्यासको भाव यथावत। राष्ट्रिय योजना आयोगले तोक्यो आगामी वर्षका लागि संघीय सरकारले विनियोजन गर्ने बजेटको सिलिङ। 18 खर्बको सिलिङ तोकेको आयोगका उपाध्यक्षको संयोजकत्वमा हुने चालु आर्थिक वर्षको बजेट कटौती नभएको अर्थमन्त्री प्रकाश शरण महतको स्पष्टोक्ति। ललिता निवासको जग्गा सरकारको नाममा आएको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले दिए सारा नेपाली जनतालाई बधाई। अदालतको यो फैसला ऐतिहासिक भएको भन्दै विशेष अदालत र न्यायाधीशहरूप्रति आभार प्रकट। नेपाली कांग्रेसका नेताहरूद्वारा केन्द्रीय समिति बैठकमा विशेष पूरक प्रस्ताव पेश। सनातन हिन्दू राष्ट्रको पक्षमा उभिन भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई 22 जनाको हस्ताक्षर सहितको पत्र बुझाए। महासमितिको बैठकले विधान संशोधन मस्यौदा समिति बनाएर विधानलाई समयानुकूल परिमार्जन गर्नुपर्ने कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। पेश भएका प्रतिवेदनहरू पार्टीको मौलिकता अनुसार नभएको टिप्पणी। पार्टी बैठकमा प्रस्तुत 3 प्रतिवेदनले आशा सिर्जना गर्न नसकेको कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको टिप्पणी। प्रतिवेदनमा समस्या आएको तर समाधानका लागि ठोस प्रस्ताव नभएको तर्क। कोशीमा सरकार बनाउँदा उत्पन्न परिस्थितिको असर राष्ट्रिय सभा निर्वाचनमा देखिएको कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माको टिप्पणी। केन्द्र र प्रदेश दुवै ठाउँमा विश्वासको आधारमा कार्य गर्न नसकिए गठबन्धनको भविष्य संकटमा पर्ने शर्माको निचोड। समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। आफ्नो पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणालाई अघि सारेको समेत उल्लेख। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई तत्कालै विश्वासको मत दिने केन्द्रीय गठबन्धनमा सहमति। आगामी फागुन 9 गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने यादवलाई दबाव। आगामी आइतबार विश्वासको मत लिएपछि बाँकी दुई मन्त्रालय भागबण्डा गर्ने तयारी। कर्णालीमा सत्तारूढ दलहरूबीच बढेको असन्तुष्टि सतहमा बिहिबार साँझ कांग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीले सामाजिक सञ्जालमा एक कर्णालीमा अराजकता पैदा भएको कुरा सामाजिक सञ्जालमा लेखेसँगै सरकारबीच खटपट सुरु भएको आकलन। निर्वाचन आयोगद्वारा 41 राजनीतिक दलको खारेजीको प्रक्रिया सुरु। केन्द्रीय पदाधिकारी र सदस्यको निर्वाचन नगर्ने तथा लेखा परीक्षण प्रतिवेदन नबुझाउने र बुझाए पनि सार्वजनिक नगर्ने दललाई खारेज गर्ने तयारी। वर्तमान निर्वाचन प्रणालीलाई सच्याउन जरुरी रहेको पूर्व मन्त्री अग्नि खरेलको भनाई। राजनीतिक दलहरू अहिलेकै निर्वाचन प्रणालीबाट बहुमत ल्याउने दावीका साथ हिँड्नु उचित नहुने तर्क। मिसन 84 भन्दै हिँडे पनि यही निर्वाचन प्रणालीबाट कसैको बहुमत नआउने दावी। संघीयता आवश्यक भए उच्च अदालतलाई मजबुत बनाउन जरुरी रहेको नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाई। मुलुकमा युवाहरू विदेश पलायन भएको भन्ने नकारात्मकता व्यापक भएको जिकिर। संघीयता नचाहिएको हो भने सोही अनुसार भन्न सक्नुपर्ने तर्क। स्थानीय तहको वडाहरूको संख्या र सिमाना थपघट गर्न थप कसिलो व्यवस्था गर्न सरकारको प्रस्ताव। अब वडाको सिमाना र संख्या परिवर्तन गर्दा जिल्ला समन्वय समिति संयोजक रहेको एक समितिले तोकिएका आधारमाथिको विश्लेषण गरेर प्रतिवेदन बनाउनु पर्ने। सरकारले प्याराग्लाइडिङ र जिपलाइन सम्बद्ध सेवाको नियमन स्थानीय तहलाई नै दिने प्रस्ताव। विधेयकमा संघीय सरकारले निर्धारण गरेको मापदण्ड अनुसार मात्रै आफ्ना क्षेत्रभित्र स्थानीय तहले पर्यटकीय र सांस्कृतिक क्षेत्र घोषणा गर्न पाउने। फिरङ्गी नेतृत्वका कारण रौतहटको विकास हुन नसकेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। हरेक आन्दोलनमा रौतहटको भूमिका नेतृत्वदायी रहेको भए पनि विकासको दृष्टिकोणले पनि निकै पछि परेको तर्क। न्यायाधीशका लागि संसदीय सुनवाई आवश्यक नभएको कानूनविदहरूको भनाई। संसदीय सुनवाई के उद्देश्य प्राप्तिका लागि राखियो भन्ने नै स्पष्ट नरहेको जिकिर। सिफारिस भएकाहरूको इन्टेग्रिटी वा योग्यता केका लागि हो भन्ने स्पष्ट हुनुपर्ने सुझाव। आफूहरू फराकिलो काठमाडौँ बनाउने बाटोमा रहेको काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। खुला मञ्चलाई खुला रूपमा सहज बनाउने प्रक्रिया अघि बढिरहेको भन्दै त्यहाँ सबैजना जान पाउने, व्यायाम गर्न पाउने, साथीभाइ भेट गर्न पाउने व्यवस्था हुने स्पष्टोक्ति। गएको माघ 16 गतेदेखि झापा र कञ्चनपुरबाट पैदल यात्रा सुरु गरेका मिटर ब्याज पीडितहरू चितवनको नारायणगढमा आइपुगे। दुवैतर्फबाट हिँडेका पीडितहरू 18औं दिनमा नारायणगढमा भेट भएर संयुक्त टोली बनेको उल्लेख। झण्डै कुल 700 पीडित यात्रामा सहभागी। त्रिवीको उपकुलपति नियुक्तिको प्रक्रिया अन्तिम चरणमा। उपकुलपतिका लागि आवेदन दिएका 43 जना मध्ये 14 जना सर्टलिस्टमा परेकाहरूको फागुन 6 गते अन्तर्वार्ता हुने र त्यसपछि त्रिवीको उपकुलपति छनौट तथा सिफारिस समितिले 3 जनाको नाम पेश गर्ने।
उद्योग विकास संस्थान डीडीसीका महाप्रबन्धक सञ्जीव झामाथि क्रान्तिकारी युवा संगठन नेपालद्वारा शुक्रबार कार्यकक्षमै कालो मोसो दलले दुर्व्यवहार। झा डीडीसीमा अनियमितता र भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाउँदै कालो मोसो दलिएको संगठनको भनाई। कांग्रेस निकट नेपाल विद्यार्थी संघद्वारा आरती शाहको लागि न्याय माग्दै प्रदर्शन। नेवी संघ त्रिचन्द्र इकाइले शाहका लागि न्याय माग्दै घण्टाघर नजिक नाराबाजी गर्दै विभिन्न प्ले कार्डसहित प्रदर्शन गरे। डडेलधुरामा फागुन 13 गतेदेखि 16 गतेसम्म दादुरा रुबेला खोप अभियान सञ्चालन हुने। 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई खोप दिने यस अभियानमा जिल्लाका 11,823 जना बालबालिकालाई खोप लगाउने लक्ष्य। बोक्सीको आरोपमा मोरङको बुढीगंगा गाउँपालिका 7 की 55 वर्षीय महिलालाई छिमेकीले नै यातना दिँदै मलमूत्र खुवाएको खुलासा। मलमूत्र खुवाउने धामी अर्की महिला 50 वर्षीय पारो माझी प्रहरी नियन्त्रणमा। दाङको घोराईमा आफ्नै 35 वर्षीय श्रीमान प्रहरी सहायक हवलदार यमबहादुर झाँक्रीले हानेको गोली लागेर ड्युटीमा खटिएकी 26 वर्षीय श्रीमती प्रहरी जवान धनमाया थापाको मृत्यु। श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहेको बेला गोली हानी हत्या गर्ने झाँक्री पक्राउ। सिन्धुलीमा आज बिहान दुई मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा स्थानीय बेचु कुमरको ज्यान गयो। बजाङ चैनपुर आइरहेको जीप तलकोटमा दुर्घटना हुँदा सुस्मिता कठायतको मृत्यु। तनहुको शुक्ला गण्डकीमा ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा रहेका पिपल कौरी गुरुङको मृत्यु। बाराको जितपुर सिमरा उपमहानगरपालिका 21 अमलेखगञ्ज स्थित हेटौडाबाट वीरगञ्ज जाँदै गरेको भारतीय कार चेक जाँच गर्दा 34 किलो चरेससहित दुई भारतीय नागरिक पक्राउ। कारमा सवार भारत उत्तर प्रदेशका 42 वर्षीय साफिर अली र 44 वर्षीय मोहम्मद अफजाल प्रहरी नियन्त्रणमा। नुवाकोटको विदुर नगरपालिका 5ले बच्चा जन्मिएको 35 दिनभित्र जन्म दर्ता गर्नेलाई 5000 रुपैयाँ उपलब्ध गराउँदै गएको साउनदेखि कार्यान्वयनमा ल्याइएको कार्यक्रमबाट अहिलेसम्म 26 जना बच्चाको खातामा रकम जम्मा। बझाङको थलारा गाउँपालिका स्थित परकाट्ने केन्द्रबिन्दु भएर आज बिहान 9:32 भूकम्पको धक्का महसुस। परकाट्ने आसपास केन्द्रबिन्दु भई 4.4 रेक्टर स्केलको भूकम्प गएको अनुसन्धान केन्द्रको जानकारी। पश्चिमी वायुको आंशिक प्रभावका कारण कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने। राति भने गण्डकी र कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। नेपाल एयरलाइन्सले सिमकोट सुर्खेत रूटमा परीक्षण उडान गर्ने। फागुन 7 गतेदेखि उक्त रूटमा उडान भर्ने नेपाल एयरलाइन्सको तयारी। सिमकोट सुर्खेत हवाई उडान हुने भएपछि हुम्लावासीलाई सहज हुने आशा। विराटनगर महानगरपालिकाद्वारा आगलागी नियन्त्रणका लागि पूर्व तयारी सुरु। विराटनगर स्थित संसारीमा स्थानमा डिप बोरिङ जडान। 5000 लिटर क्षमताको दमकल भर्न 20 मिनट लाग्ने। अन्य क्षेत्रमा पनि डिप बोरिङ जडान गरिने मेयर नागेश कोइरालाको भनाई। महोत्तरी सहित तराई मधेसका सबैजसो जिल्लाका सहरी क्षेत्रमा छाडा पशु चौपायाका कारण समस्या बढ्दो। पालिकाको चुनाव हुँदा उम्मेद्वारहरूले सहरी क्षेत्रमा छाडा पशु चौपाया नियन्त्रण गर्ने बताए पनि अझै कार्यान्वयन फितलो भएको स्थानीयको गुनासो। दूरसञ्चार प्राधिकरणद्वारा रोयल्टी र ग्रामीण दूरसञ्चार दस्तुर नतिर्ने 90वटा इन्टरनेट सेवा प्रदायक कम्पनीको नाम सार्वजनिक। बुझाउन पर्ने कुल आमदानीको 4%ले हुने रोयल्टी र 2%ले हुने ग्रामीण दूरसञ्चार विकास कोष बापतको रकम बुझाउन निर्देशन। विश्वमा नागरिक समुदायको खुलापन खुम्चिँदै गएको भन्दै सरकारवालाहरूद्वारा चिन्ता व्यक्त। नेपालमा गैर सरकारी संस्था र नागरिक समाजको भूमिकालाई नजरअन्दाज गर्न नसकिने तर्क। नागरिक समाजलाई क्रियाशील बनाउन गैर सरकारी संस्थाले धेरै काम गर्नुपर्नेमा जोड। खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक 2077 कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित। विधेयक अब संसदमा पेश हुने र पारित भएर कानून बनेसँगै सम्पूर्ण खाद्य श्रृङ्खलामा खाद्य स्वच्छता कायम गर्न सकिने अपेक्षा। 2 दशक अघि बन्द भएको वीरगञ्ज चिनी कारखाना सञ्चालन गर्न सकिने स्थलगत अवलोकनमा पुगेको संघीय संसदीय टोलीको निष्कर्ष। चिनी कारखानाको विषयमा गलत प्रचारबाजी भएको र स्थलगत अनुगमनपछि आफूहरूले कारखाना चलाउन सकिने सम्भावना देखेको जिकिर। प्रधानमन्त्री पुष्पकमल दाहालसँग कुनै विवाद नभएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको प्रश्नोक्ति। मन्त्रालयले प्रधानमन्त्रीसँगको छलफल र निर्देशनका आधारमा काम गरिरहेको स्पष्टोक्ति। संसदले पारित गरेको बजेट अर्थ मन्त्रालयले घटाउन वा कटौती गर्न नसक्ने जिकिर। छापाबा सुनको भाव आज तोलामा 600 रुपियाँले बढेर प्रति तोला 1,17,100 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 35 रुपियाँले बढेर प्रति तोला 1410 रुपियाँमा कारोबार। एसीसी महिला प्रिमियर कपको सेमिफाइनल खेलमा नेपाल मलेसियासँग 4 विकेटले पराजित। मलेसियासँग पराजित भएसँगै नेपाल एसिया कप क्रिकेटमा छनौट हुन असफल। अब मलेसियाले फाइनलमा आगामी आइतबार युएईसँग खेल्ने।
एसीसी महिला प्रिमियर कपको आजैको अर्को सेमिफाइनलमा थाइल्याण्डलाई 4 रनले हराउँदै युएई एसिया कप क्रिकेटमा छनौट। एसिया कप क्रिकेटमा मलेसिया र युएईसँगै भारत, पाकिस्तान, बंगलादेश र श्रीलङ्का खेल्ने। नेपाली राष्ट्रिय महिला फुटबल टिमले अहिलेसम्म अन्तर्राष्ट्रिय उपाधि जित्न सकेन। साउदी अरेबियामा फेब्रुअरी 19देखि सुरु हुने उक्त प्रतियोगिता जित्ने नेपालको लक्ष्य। सधैँ उपविजेताको ट्याग लाग्दै आएकोमा यसपटक उपाधिको खडेरी तोड्ने अवसर। क्यानद्वारा नेपाल ए र क्यानाडा 11 बीच हुने एक दिवसीय क्रिकेटको खेल तालिका सार्वजनिक। आगामी आइतबार फागुन 6 गते, 8 गते र 10 गते गरी 3वटा एक दिवसीय क्रिकेट हुने, तीनवटै खेल मूलपानी मैदानमा हुने। दिगो विकास लक्ष्यहरू प्राप्त गर्न अहिलेकै लयमा काम भए सन् 2062सम्म पनि सम्भव नहुने संयुक्त राष्ट्रसङ्घको चेतावनी। 17वटा दिगो विकासका लक्ष्यहरूमा एसिया र प्रशान्त क्षेत्रका 5 उपक्षेत्रहरूमा असमान र अपर्याप्त प्रगति भइरहेको प्रतिवेदन सार्वजनिक। एसिया प्रशान्त क्षेत्रमा हालको प्रगतिमा नेपालले दिगो सहरी विस्तार र स्थानीय डेटा उत्पादन जस्ता क्षेत्रमा केही प्रगति भएको राष्ट्रसङ्घद्वारा उल्लेख। केही क्षेत्रहरूमा सुस्त प्रगति र प्रतिगमनको अनुभव, विशेष समस्याहरूलाई सम्बोधन गर्न रणनीतिहरू अनुकूलन गर्नुपर्ने आवश्यकतामा जोड। किसानको मागको समर्थनमा संयुक्त किसान मोर्चा लगायत किसान संगठनहरूद्वारा शुक्रबार भारत बन्दको घोषणा। प्रदर्शनकारीलाई दिल्ली प्रवेशमा रोक्न ठूलो संख्यामा प्रहरी परिचालन। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीद्वारा बिहिबार कायरोमा भ्रमणमा रहेका ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भासँग वार्ता। गाजामा तत्काल युद्धविराम हुनुपर्नेमा दुवैको जोड। भारतको नयाँ दिल्लीको अलीपुरमा रहेको एक केमिकल गोदाममा आगलागी हुँदा 7 जनाको मृत्यु। भित्र फँसेका बाँकी व्यक्तिहरूको शव खोजी कार्य जारी। आगलागीबाट नजिकैका पसल र घर जलेर ध्वस्त। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईले ओमर अयुब खानलाई प्रधानमन्त्री पदको उम्मेद्वार बनाउने। जेलमा रहेका पूर्व प्रधानमन्त्री खानसँग भेट गरेपछि अयुबलाई उम्मेद्वारको रूपमा अघि सारेको उल्लेख। र पूर्वी टर्कीको सुनखानीमा पहिरो जानमा जिम्मेवार भएको आशंकामा कम्पनीका व्यवस्थापकीय र प्रशासनिक पदमा रहेका कर्मचारीहरूसहित 8 जना पक्राउ। पहिरोमा 9 कामदारहरू बेपत्ता। खानी क्षेत्रमा भूमिगत फँसेका मजदुरहरूको खोजी तथा उद्धार कार्य जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।